नमस्ते फेपुलो हजुर सबैजनालाई and welcome to my vlog, welcome to my channel। आज चाहिँ हामी दिदीभाइ जाँदैछौँ डक्टर देखाउनुलाई सिलिगुडी।
यहाँ हेर्नुहोस् न, हिरो हिरोइनहरू एकदम। हेलो, ए एउटा निन्द्रामै छ हो, एउटा निन्द्रै पुगेको छैन। आम्मा। अब चाहिँ हामी आइपुग्यो हस्पिटलमा। दिदी, आज त दिदी एकदम फ्रेस भएर आउनु भएको छ है।
हेलो, हो फ्रेस, यहाँ जाडो भइरहेछ सिलगढीमा पनि।
हामी चाहिँ गरम हुन्छ भनेर यस्तो पतला पतला हाफ लगाएर आएको थिएँ, यहाँ त पानी पर्ला जस्तो छ हो, जाडो भएर यस्तो फुल लुगा लगाएर आउने हो। यहाँ हेर्नु, बिमारी चाहिँ यस्तो हालत छ। हामी चाहिँ यहाँ डक्टर देखाउन आएको होइन, बिमारी चाहिँ एकदम फ्रेस, नक्कल पारेर चस्मा सस्मा हो। अर्को बिमारी यहाँ झर्नु, ओइ यहाँ आइज त, यहाँ हेरिहाल्नु, त्यस्तोहरू पनि बिमारी हुन्छ, नक्कल पार्दै आइरहेको। त्यो बिमारी होइन देखाउन आएको। अछि दुईजनाको है बाबु त खै दुईजना यहाँ इन्दु यहाँ आउनु त। यो दुईजना बिमारी बिमारी देखेको छैन हो। दुईजनाको बडीगार्ड चाहिँ म आएको।
मुख नधोई आएकै हामी।
यो मेन झन् मुख नधोई आएको है, बिहानै घाइ काटिरहेको थियो गाडीमा। हामी चाहिँ यो हस्पिटलमा आएको, यो क्लिनिकमा एकदमै देख्दो रहेछ हौ। यहाँ मुनि जाउँ न, यहाँ तल गएर बसौँ, दामी रहेछ जग्गा।
फोटो पनि खिच्नु पर्ने हौ यो लुक्समा हो। यहाँ एउटा
यहाँ हेर्नुहोस्, पानी पर्नु आँटेको छ। ओ हिरो, कता गएको? ल भित्र बस्छ, हामी यहाँ तल छु। ल तपाईँ के साह्रो बिजी भएको फोनमा द?
म सिरियल हेर्ने भन्छु अहिले।
अपुइ के सरमको कुरा हेर्नु नि, यहाँ ड्युटी जाँदा पनि सिरियल हेर्ने अरे हो, अनि यहाँ बाहिर निस्किँदा पनि सिरियल हेर्ने।
होइन,
हस्पिटल आइपुग्दा पनि सिरियलै हेर्ने अरे।
सिरियल
भाइ चाहिँ भित्र गएर बसिरहेको छ। यहाँनिर चाहिँ हामी अस्ति पनि आएको थियो, अहिले चाहिँ रिभ्यूको लागि आएको। अनि यहाँ दिदी चाहिँ एकदम बिजी हुनुहुन्छ, म चाहिँ उहाँ गएर बस्छु आज।
मलाई एउटा
ऊ फेरि ऊ फोटो खिच्नुपर्छ अरे, हे भगवान्, फोटो चाहिँ कहीँ नछोड्ने भयो। दिन हेर्नुहोस् न कस्तो चिसो भइरहेको छ।
अन्त के फोटो खिच्नु पर्ने होइन?
सिलगढी चाहिँ यस्तो गरम हुन्छ होला भनेर सोच्दै थियो। कहाँ त्यहाँ लु रेडी बस्नु, म खिचिदिइहाल्छु, पोस्ट दिइहाल्नु त मलाई।
हरियाली।
ए लु खै त यता हेरेको चाहिँ, अनि
ल यो ब्याग चाहिँ के गर्नु?
मलाई दिनु नि त।
एकछिन चस्मा पनि लगाउँ है, ड्युटी गर्नु
आम्मा लु लगाइहाल्नु। दिदीले त भिडियो फोटो खिच्यो भन्दै होला, म त भिडियो बनाइरहेको छु त। ल ल खिचिदिइहाल्छु।
दिदी र म चाहिँ बाहिर घुमिरहेको थिएँ, भाइ चाहिँ यहाँ अल्छीसरी यहाँ बसिरहेको छ। आज चाहिँ डक्टर ढिलो आउनुभएछ अनि चाहिँ हामी पर्खिरहेको छौँ, वेटिङमा छु, कतिखेर आउनुहुन्छ।
हाम्रो दिदी जहाँ गयो पनि फोटो खिच्नुमै बिजी छ हो। खै सुन्तला? ए अँ साँच्चीकै सुन्तला पो रहेछ त यहाँ। दिदी, ओ दिदी, ओ दिदी, कम्ती भएन? सुन्दैन त दिदी त फेरि एउटा फेरि हो। यहाँ फुल भएर।
के सुन्तला फल के हो?
अँ सुन्तलै हो त्यो। कस्तो दामी दामी रहेछ। अब चाहिँ घाम लाग्यो टनटनी हो, फेरि गरम भयो, अब पुरा गरम हुन थाल्यो।
सुन्तला
अब अघि चाहिँ पानी परेर है,
टाढा छैन त अनि
अहिले चाहिँ कस्तो मजाको फुल रहेछ। तर यहाँ सोध्नु नि, ए नसोध्नु दिदी, हो सायद लाने होइन। घाम लागेर अब हरेस लाग्दो भयो दिन, यति गरम भयो है। सिलगढी त अघिसम्म त हामीलाई जाडो भइरहेको थियो, अब चाहिँ गरम भयो। जो बिमारीहरू त हेरिहाल्नु, यहाँ हिरो हिरोइन भइरहेको छ एकदम हो। अहिले एकछिन बडीगार्डको चाहिँ हालत पत्ला होला जस्तो छ। नरिवल पानी।
हाम्रो पो हालत पत्ला हुन्छ त, लुते लाङ्ग्रेहरूको।
अब चाहिँ गरम हुन थाल्यो नि त, तर लुते लाङ्रेहरू हो। तर यहाँ बिमारी चाहिँ कोही देखेको छैन है, डक्टर पनि तर्सिनुहुन्छ होला फेरि। आ गया मेरा भी आ गया, और एक बाँकी है। के हो त दाजु, दाजु देख्दैछ होला दिदी, हेर्नु त। आছি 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 नकल पारेको रे। भयो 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 भाइ, भयो भयो, होस् नदेखाउँ। डक्टर आउनै भएको छैन, हामी बसिरहेको छौँ यहाँनिर, यति बेसी मान्छेहरू छ। हेर्नुहोस् हालत खराब है, भोक लाग्यो?
लाग्यो नि मलाई त, भोक लागेर 2 केजी वजन घट्यो।
मलाई पनि भोक लाग्यो जस्तो जस्तो भयो। के गरेर म त बढेछु हौ, 60 केजी पुग्छु होला हौ। दिदीको हालत हेर्नु न, बिहान आउँदा कस्तो थियो, अहिले कस्तो भइरहेछ। अर्को झन् यो निन्द्रामै, त्यो त बिहानदेखिकै त्यस्तै छ, अहिले पनि त्यस्तै छ। खाएपछि मात्रै अलिक फ्रेस हुन्छ।
ए म त बाहिर जान्छु अल्छी गरी किनभने
बस्नु न हौ, अब आउनु आँट्यो होला। वेटिङ गर्नु चाहिँ है, पर्खिनु चाहिँ साह्रै दिन्छ। घरिघरि फोटो खिच्यो उहाँले, म पिर्छु होला है दिदीलाई त, भोकले मर्नु आँट्यो, फोटो खिच्नु चाहिँ छोड्दैन होइन।
क्लियर आउँछ नि त होइन, हेर कस्तो दामी क्लियर आउँदैछ।
मेरो फोन हो नि त, मेरो फोन। ल खिचिदिन्छु,
यस्तो गरिसकेको
पोस्ट पनि दिइसक्यो, खिचिदिइहाल्नु पऱ्यो अहिले फेरि मलाई नै मार्छ होला।
अब चाहिँ डक्टर पनि आइसक्नु भएको छ र हाम्रो टर्न आइसकेको छ र यहाँ हामी हल्ला नगरिकन बसिरहेको छौँ चुपचापले। अब चाहिँ डक्टर देखाइसकेर खाना खानु गएको, पुरा भोक लागेर हालत पत्ला भइसकेको छ हाम्रो।
भोक लाग्यो, यत्रो यत्रो अन्नु भोक लाग्यो। अब ल आयो हाम्रो खाना, लानुहोस् दिदी, तपाईँको खानुहोस्।
म एउटा साँच्चीकै देखिहाल्छ मलाई परिहाल्दो रहेछ नि।
भोक लागेर मर्नै आँटेको थियो। लु खाऊ।
बिहान आइपुग्दै चाहिँ हामीलाई जाडो भइरहेको थियो र दिन बढ्दै जाँदाखेरि चाहिँ गरम बढ्दै गएर हाम्रो हालत पत्ला भइसकेको छ।
मरे बिमारी अब हुँदैछ।
हालत हेर्न, अब बिमारी भएन, खाँसी लाग्यो।
अब चाहिँ तपाईँहरू यता हेर्नु त, बिमारी जस्तै लुक यहाँ हेर्नु, यो बिहान हिरो भएको मान्छे।
भयो, म त मरेँ गरमले।
चिसो दिनु भन्नु न, चिसो खै यता दिनु। आया, अहिले गाडी नपाएर मरेर बल्ल बल्ल, उफ, मर गया मैं। हालत पत्ला भयो। यता हेर त, पसिना। उफ, आज त झन्नै मरेँ म त। एक त गरम हो, त्यो माथि गाडी नपाएर बल्ल बल्ल एउटा गाडी पायो, त्यसमा पनि यति बेसी मान्छे, यत्रो मोटे मोटे मान्छे बसेर थेचेर तातेर हो, आमामामा गरम भएर टाउको दुखेर झन्नै मरेँ म। घर आइपुग्दा चाहिँ मेरो यस्तो हालत भयो, यहाँ हेर्नुहोस् न, अब्बुई मरेर आइपुगेँ म आज चाहिँ सिलगढीबाट। Okay, thank you for watching, bye bye.